श्री गणेशाय नमः। श्री सीतारामाभ्यं नमः। श्री वेदपुरुषाय नमः। सीताराम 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 भज सीताराम। सीताराम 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 भज सीताराम। सीताराम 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 भज सीताराम। सीताराम भगवान की जय। महादेव अखण्ड रूपमा रघुकुल भूषण प्रभु रामको नाम जपिरहनु भएको छ। हे महादेवी, जब इन्द्रजीत मेघनाथ परमात्माको गतिमा प्राप्त भए, देवताहरूले स्तुति वन्दनहरू गर्नुभयो। सम्पूर्ण बाँदर सेनाहरूसहित लक्ष्मण प्रभु रामका अगाडि गएर शुभ समाचार सुनाए। भगवानले सबैलाई अँगालो हालेर आशीर्वचन प्रदान गर्नुभयो। जय होस्, विजय तेत राम, विजय सर्वदा सबैको होस्। जो रामको भजन गर्छ, शरण पर्दछ, ती जनहरूको हार कहिल्यै हुँदैन भन्ने सङ्केत भगवानले दिनुभयो। हे महादेवी, यता रावण भने असाध्यै मनमा डर लागेको छ। डरका साथमा गुरुलाई सोध्नका लागि शुक्राचार्य महामुनिका साथमा जानुभयो। गुरु, लङ्कापुरीमा ठुलो प्रकारको हानि नोक्सानी हुन लागेको छ, ठुलो प्रकारको विघ्न हुन लागेको छ। दशरथ कुमार राम लक्ष्मण यो लङ्कापुरीमा प्रवेश गर्नुभएको छ। हाम्रो पुष्पवाटिका वन, शूर्पणखा, लङ्किनी, बडा बडा योद्धाहरू परम गति प्राप्त गरिसकेका छन्। उनीहरूका हातहरूबाट यति मात्र होइन भगवान, अतुलित बल भएका बाँदर सेनाहरू सँगै आएका छन्। अलिकति बल होइन, कति छ कति छ उनीहरूको बल। पहाड पहाड उठाएर युद्ध गर्न सक्दछन्। म पनि त्यो युद्धमा एकचोटि हनुमानको तमासा खाएर मेरो सारा शक्ति नै घुमेको थियो। त्यस्ता बलशाली छन्। अब हामी के गर्ने गुरु? गुरुजीले आज्ञा भयो, यज्ञ गर्नुहोस्। एउटा सबै कतै पनि कसैले नदेख्ने गरेर वरिपरि सेवक दासहरू चारैतिर चारै किल्लाहरूमा राख्नुहोस् अनि अन्तपुरमा कसैले नदेख्ने स्थानमा गएर यज्ञ गर्नुहोस्। भगवतीको दिव्यमय यज्ञ गर्नुहोस्। त्यो यज्ञले बाट प्रकट भएर भगवानले सम्पूर्ण प्रकारका आयुधहरू हजुरलाई प्रदान गर्नुहुनेछ, विमान दिनुहुनेछ। त्यो विमान कसैले पनि नाश गर्न सक्ने छैनन्। युद्धका लागि सामग्री दिनुहुनेछ, त्यो कहिल्यै नाश हुन सक्ने छैनन्। शक्ति प्रदान गर्नुहुनेछ। त्यो शक्ति प्राप्त भएपछि ती औजारहरू, बाणहरू कुनै पनि नष्ट हुनेवाला छैनन्। यसैले यज्ञ गर्नुहोस्। गुरुजीका आज्ञाले अन्तःपुरमा गएर बाहिर सुसज्जित सुरक्षा राखेर यज्ञ गर्न थाल्नुभयो। विभीषणले विचार गर्नुभयो, राम लक्ष्मण हेरिबक्सस् त, यो लङ्कापुरीमा लङ्का नरेश रावण अन्तपुरमा बसेर एक्लै यज्ञ गर्न लागेको छ, धुवाँ माथिसम्म उडेर आइरहेको छ। यदि यो यज्ञ सफल भयो भने हाम्रो यज्ञ विनष्ट हुन्छ प्रभु। अब चाँडैभन्दा पनि चाँडै चारैतिर यो सेनाहरूले घेरेर राखेका छन्, सारा सेनाहरूले घेरेर राखेका छन्। ती सबै सेनाहरूलाई छिचिमिरा जसरी बत्तीमा परेर आफै मर्दछन्, यस्तै हजुरको निगाहले र यी अतुलित बल भएका सुग्रीवका सम्पूर्ण सेना, नल, नील, अङ्गद, जाम्बवान र सबै हामी गएर त्यो यज्ञलाई विध्वंस गर्नुपर्नेछ। यदि यज्ञ पूर्ति भयो भने, यज्ञ परिपूर्ण भयो भने हाम्रो जित हुने छैन। भगवानले विभीषणका वाक्यलाई श्रवण गरेर सबै बाँदर सेनाहरूलाई आज्ञा दिनुभयो। सबै उफ्रिँदै चारै दिशाबाट करोडौँ बाँदर सेनाहरू युथपति सुग्रीवका आज्ञाले, हनुमानको कमान्ड छ, अङ्गदको कमान्ड छ, जाम्बवानको कमान्ड छ, सबै चारैतिरबाट घेर्न लाग्नुभयो। युद्ध लङ्का नरेशका सेनाहरू र प्रभुका बाँदर सेनाहरूसँग धुमधाम महायुद्ध भएको छ। सबै यज्ञमा भित्र पसिकन बाँदर सेनाहरूले सम्पूर्ण यज्ञलाई तहस नहस गरिदिए। यज्ञ छोडेर रावण आफै हातमा धनुष बाण बोकेर युद्धका लागि बाहिर प्रस्थान गर्नुभयो। अब बाँच्नु पर्यो नि, कति सकिन्छ त्यति बेरसम्म बल देखाउनु पर्दछ। त्यो बल यज्ञ विध्वंस गरिदिए बाँदर सेनाहरूले, सारा भएका अनुष्ठानहरूलाई भङ्ग गरिदिए। यज्ञ भङ्ग भएपछि यज्ञमा परिकल्पित गरिएका साधनहरू, सिद्धत्वहरू प्राप्त हुँदैन। यसैले सज्जनहरू, हामीहरूले यज्ञ गर्दा, भगवानका पुण्यात्मक कर्म गर्दा बडो सावधानी भएर निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा भनेर भगवान गणपति देवलाई पूजा गरेर यज्ञको अनुष्ठान सावधानीपूर्वक गर्नुपर्दछ। सप्ताह यज्ञ होस्, शिव पुराण आदि यज्ञ होस्, देवी भागवतादि यज्ञ होस्, कुनै पनि साना ठुला अनुष्ठान भनेको सानो ठुलो हुँदैन। त्यसमा विघ्न भनेको अनेक आउन सक्दछन्। त्यो विघ्नसँग प्राणीहरूले बच्नु पर्दछ। त्यसका लागि भगवान गजाननको यजन गर्नुपर्दछ। भगवान प्रभुराम युद्धका लागि तयारी भइबक्सेको छ। युद्ध भूमिमा रावण दौडिँदै, अब यो रामलाई म मार्दछु, बादर तिमीहरू सबसँग मेरो युद्ध गर्नु छैन, कसैसँग मलाई केही लिनु छैन। त्यसो हुनाले म सबैभन्दा पहिले त्यो अयोध्यापति रामसँग म लड्न जान्छु। मन्दोदरीले शुभमय वचनहरू गरेर प्रभुको शरण पर्नुहोस्, हे महाराज दशानन, जगज्जननी सीतालाई हातमा सुम्पिनुहोस् र शरणागति हुनुहोस् भनेर फेरि पनि कोसिस गर्नुभयो। तर मूढ बुद्धि भएका रावणले भन्दछन्, म बाँचे भने ठिकै छ, सर्वदा छँदैछु, मरे भने त्यही परमात्मा चिदानन्दाकारम श्रुतिसरससारम समगुणम अव्यय अविनाशी अप्रमेय आनन्द घन परमात्माको बन्दछु। फेरि जन्म मृत्युको महाभवाटवी कहिल्यै पनि आउने छैन, फेरि दुःखको यो भवसागरमा जीव कहिल्यै पनि पर्ने छैन भनेर म पर्ने छैन भनेर आज्ञा हो। लड्न भनेर जानुभएको थियो। भगवान परमात्मा प्रभु रामले रावण लड्न आइरहेको देखेर तम तयार हुनुभयो। बाँदर सेनाहरूले पनि युद्ध गरे। प्रभु रामले आज्ञा हुन्छ, अब समय प्राप्त भएको छ। ब्रह्माजीले भन्नुहुन्छ रावणको वधको समय आएको छ प्रभु राम। अङ्गहरूलाई तहस नहस पारिदिनु भयो प्रभु रामले, तैपनि मृत्यु हुँदैन। 100वटा टाउको काटिदिइसक्नुभयो, रावणको कोही पनि असर पर्दैन। त्यसैमा भगवानको यो दिव्यताको स्वभाव परमात्माले बुझ्न सकिबक्सेन। विभीषणले भन्नुहुन्छ, उसको नाभिक देशमा अमृतको कुण्ड राखिएको छ। अमृत राखेको छ। त्यो नाभि देशमा भएको अमृतलाई भगवान हजुरले पहिले यत्शोषण बाणद्वारा त्यसलाई शोषण गरिबक्सियोस्, बल्ल यो कल्याण हुनेछ, मृत्यु हुनेछ भनेर आज्ञा भयो। यही शब्द अनुसार प्रभु रामले त्यो दिव्यमय अवस्थित भएको अमृतलाई शोषण गरिबक्स्यो र फेरि बाण प्रहार गरेको हुन रावणको परम गति प्राप्त भयो। राम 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 भन्दै भगवान रामको नाम उच्चारण गर्दै दशानन रावणको परम गति भयो। प्रभु राम जति पनि कार्यहरू गर्यो रावणले, ती कार्यहरू म परब्रह्म परमात्माका लागि नै गरेको छ। जति कार्यहरू गरेका छन् अरू जीवहरूका लागि गरेका छैन। अन्तिम कार्य भनेको म विभुलाई प्राप्त गर्नका लागि गरेको हुनाले दशानन अनन्त शक्तिशाली रावणलाई आफ्नो गति नै भगवानले प्रदान गर्नुभएको छ। मुमुक्षुहरूले प्राप्त गर्ने गति रावणले पनि प्राप्त गरेको छ। यसैले तिमीले नराम्रो गर्यौ, तिमीलाई नराम्रो गर्दछु भन्ने प्रतिभाव परमात्मामा रहँदैन। यसैको नाम भगवान हो, यसैको नाम पिता माताजी हो, यसैको नाम गुरु हो। उसलाई क्षमाशील तपो नास्ति, क्षमा दिन सक्ने भावना जोसँग छ त्यो भगवानको अंश हो। क्षमा दिन सक्दैन भने त्यो सांसारिक जीव हो। बारम्बार भगवानको नाम उच्चारण गर्दै त्यो दिव्य ज्योति भगवान परमात्मामा आएर मिल्दो भयो। सूर्यवंश शिरोमणि प्रभु रामले आज्ञा भयो, हे विभीषण, तपाईँका आफन्तजन परमात्माको निन्दा गर्नाले, अवहेलना गर्नाले, आफैभित्रको ब्रह्म चैतन्यलाई नजान्नका कारणले मृत्युका घाटमा पुग्नुभयो। हजारौं आफन्त जनहरू सबै भस्मीभूत भए। सम्पदा यस्तै प्रकारद्वारा लक्ष्मी स्वरूप सम्पदा नष्ट भयो। अब विभीषण, तिमी एउटा जरो रहेका छौ, अब संस्कार गर, पहिले आफ्ना जनको अगाडि गएर संस्कार गर। बादर सेनाहरूदेखि सबै भएर चिता बनाएर त्यो चितामा रावणलाई जलाएका छन्। विभीषणले दागबत्ती दिनुभएको छ। प्रभु रामले दुई थोपा आँसु सिंचित गरिदिनु भएको छ। जे गरे पनि प्रिय मेरो भक्त रावण, त्यो शक्ति केवल मलाई प्राप्त गर्नका लागि नै बाँचिन्जेल यत्रो सारा सम्पदा भएर पनि मेरै लागि सर्वस्व गर्नुभयो। र यस्ता योद्धा कहिले कहिले मात्रै जन्मिन्छन्, तर के गर्ने, साधारण जनहरूका लागि बडा बडा जनहरूको महायुद्धले साधारण जीव मात्रलाई, भक्तहरूलाई, योगी सन्त, धर्म कर्म यी सारा चिजहरूलाई ठुलो हानि पुग्दछ। यसको विचार बडा जनहरूले गर्न सकेनन् भने धर्मको नाश हुन्छ, अधर्मको प्राप्ति हुन्छ। अधर्मले नाश गर्दछ, धर्मले फैलाउँदछ। यसैले धर्मो रक्षति रक्षतः भनिएको छ। संस्कार गर्नका साथमा प्रभु रामले आज्ञा भयो, लक्ष्मण अब यो लङ्कापुरीको राज्य विभीषणलाई देऊ। किनभने विभीषणलाई घरबाट निकालेका थिए, राम्रो सन्देश रामको सुनाउँदा घरबाट निकालेका थिए। सबैले तिरस्कार जसले गर्दछ त्यसलाई म राजा बनाउँछु भनेर प्रभुले सङ्केत गर्नुभएको छ। महादेवी, जसले जसले भगवानको भक्तहरूलाई तिरस्कार गर्छ नि, त्यसैका अगाडि त्यो भक्तलाई प्रभुले राजा बनाउनुहुन्छ अथवा मान, पदवी, सम्मान, सत्कार, सर्वस्व सिद्धि प्रदान गरेर फुलाएर राख्नुहुन्छ। यसैले बाँदर सेनाहरूलाई पनि प्रभुले आनन्द माया गरिबक्सेर फुलेर बसेका छन्। प्रभुका भक्तहरू जहिले पनि फुलेर बसेका हुन्छन्। कसैले गाली गर्दैमा, कसैले दुष्ट शब्दहरू वाचन गर्दैमा उनीहरूले चुप लागेको हारेको होइन। जति जीवले चुप लाग्छ त्यति जित भएको हो। त्यसैले मौन धारण गर्नु भनेको जित हुनु हो। जसले जित्न सक्दैन त्यो ज्यादा बोल्दछ त्यो जीव, जो जित्न सक्दछ ऊ बोल्दै बोल्दैन। यसैले प्रभुका भक्तहरू नाजायज शब्द, नचाहिने शब्दहरूमा बाणी प्रस्तुति गर्दैनन्। महादेवी, बारम्बार भगवानले यो सङ्केत प्राणी मात्रलाई प्रशस्त गरिबक्सेको छ, सन्देश दिइबक्सेको छ। सारा बादर सेनाहरू, सुग्रीव, प्रभु राम सबै भएर आशीर्वादन प्रभु रामले दिनुभयो। लक्ष्मण सहित सुग्रीवले गएर आफ्ना मन्त्रीमण्डलहरूसहित सबैलाई यथावत राखिकन जे जति सम्पदाहरू रहेको थियो त्यो सम्पदाहरूलाई सुरक्षित हुने गरिकन लङ्काको राजा रावणका भाइ विभीषणलाई प्रभु रामका आज्ञाले गराउनु भयो। रामचन्द्र देव भगवान की जय। विभीषणले भन्नुभयो, राम, यो राज्य पनि हजुरको हो, त्यो राज्य पनि हजुरकै हो। अब अयोध्या र लङ्कामा के फरक भयो र? म हजुरकै हुँ, हजुर मेरै हुनुहुन्छ। त्यसैले लङ्का अब रावणको लङ्का होइन भगवान, यो प्रभु रामको लङ्का हो। अब मन्दोदरीलाई भगवानले सम्झाउनुहुन्छ, सबैले सम्झाइ बुझाइ गर्छन्। हेर, यो संसार भनेको जीवमा भनेको आफैले आफैलाई दुःखमा फसाउँछ। हे मन्दोदरी, तिमीले धेरैचोटि सत्य वचनहरू वाचन गरेकी थियौ, तर तिम्रा स्वामीले त्यो सुनेनन्। किनभने काल आएको थियो नि त, काल आइसकेको थियो, कालले मृत्युको घाटतिर लिएर गइसकेको थियो। अनि त्यो जीवले राम्रो शब्द कसरी बोल्न सक्छ र? ती शब्दहरू वाचन कसरी गर्न सक्छ र? तर चैतन्य रूप परमात्मा नित्य सत्य आनन्द रूप भएको हुनाले तिम्रा स्वामी पनि चैतन्य रूप आनन्द ब्रह्म परमात्मामा नै विलय हुनुभएको छ। जीवको यो पञ्चमहाभूतलाई छोडेपछि चिदानन्दमय भगवानमा प्राणी प्राप्त हुन्छ। आफ्नो कोसेली आफूले कमाएको सम्पदा त जहाँ बसे पनि भोग गर्नै पर्दछ, त्यो भोग गर्नै पर्दछ। हे मन्दोदरी, आनन्दपूर्वक अब यो राज्यमा बसेर भगवानको भजन गर्नुहोस् भन्ने सन्देश भगवानले प्रदान गर्नुभयो। किनभने भजनबाट नै सिद्धत्व प्राप्त हुन्छ, भजनद्वारा नै सबै चिजहरू मिलेर आउँदछन्। भजनै भएन भने भजोवती यसैव धातु सेवायं परिकीर्तितं तस्मात् सेवा बुधै प्रोक्तः भक्ति साधन भूयसी। यसरी परमात्माको यजन गर्नुपर्दछ। बारम्बार मङ्गल्यमय परमात्माको स्तुति गरेर एकाकार ब्रह्म विषयक वस्तुहरूमा सुशोभित ज्ञान अवलम्बन गर्नु नै जीवहरूको परम कल्याणको विषय हो। यसैले हे महादेवी, भगवानले यस्तो शब्दले लङ्कामा विभीषणलाई राज्य प्रदान गर्नुभयो। विभीषणलाई विधिपूर्वक राज्यमा आसन भएपछि भगवान रामको पूजा गर्नका लागि उच्च आसनमा प्रभुलाई राज गरेर, हे राम, म सर्वदा अहङ्कारमा नपरौँ, सम्पदा सुख राज्यको सुखले हजुरको सेवा नछुटोस्। अब सबैभन्दा पहिलो आदेश वैदेहीलाई राम्रोसँगले श्रृङ्गार गरेर असाध्यै सुन्दर श्रृङ्गारका साथमा बाजा गाजाका साथमा प्रभु रामका चरण कमलमा अर्पण गर्नुपर्दछ। लिएर आओ, स्नान गराओ, महाअभिषेक गराओ भनेर आदेश गर्नुभएको छ। वैदेहीलाई धुमधाम बाजा गाजाका साथमा स्नान वन्दना आदि दिव्य मालाहरू लगाएर प्रभुका अगाडि लिएर आए। यसै समयमा अग्निदेव पाल्नुभयो। हे महादेवी, अग्निदेव पाल्नुभयो र जो बाहिर मायावी
10 मिनट बाँकी छ।
भगवान परमात्माले कृपा गरेर आज्ञा भयो। कस्तो राम्रो भन्दाखेरिमा हे महादेवी, भगवतीलाई धुमधामसँगले श्रृङ्गार गरे, राम्रोसँगले साक्षात् जगज्जननी वैदेहीलाई असाध्यै राम्रा मणि माणिक्यले युक्त भएका दिव्य रत्नहरूले सुसज्जित गरेर श्रृङ्गार गरियो। आनन्दपूर्वकद्वारा भगवान परब्रह्म परप्रभुलाई स्फटिक मणिहरूद्वारा सुसज्जित गरेर विभीषण र सबै सेवकहरूले राजसिक प्रकारद्वारा पूजा गर्नुभयो।
लक्ष्मण असाध्यै खुसी हुनुभयो, बाँदर राजहरू सबै खुसी भए, सबैलाई थकाइ लागेको होला भनेर यथेष्ट भोजन र बासको व्यवस्था विभीषणले गर्नुभएको छ। किनभने भक्तको सेवा भक्तले नै गर्छ, ज्ञानीको सेवा ज्ञानीले नै गर्छ, अज्ञानीको सेवा अज्ञानीले नै गर्छ। यसरी अज्ञानीको सङ्गत गरेमा अँध्यारोतिर पुगिन्छ, ज्ञानीको सङ्गत गरे ज्ञान प्राकश्यमय भगवान परमात्माको धाममा पुगिन्छ। कृपा गरेर आज्ञा भयो, साह्रै सुसज्जित गरेर बाजा गाजाका साथमा पालकीमा विराजमान गराएर प्रभु राम लक्ष्मण सारा लाभा लस्कर हनुमन्तलाल नल नील सुग्रीव सारा जहाँ राज गर्नुभएको छ त्यहाँ जनक नन्दिनी वैदेहीलाई लिएर आउनुभयो। परैबाट वैदेहीले सीता महारानीले प्रभु रामलाई देख्नुभयो। रामम राजीवलोचनम धृत जटा जूटेन संशोभृतम सीता लक्ष्मण संभृतम पतिघृतम रामाभिरामम भजे। त्यस्ता सीतापति राम प्रभु टाढैबाट करुणानिधान प्रभुलाई देख्नुभयो। कति समय भयो भन्दाखेरिमा 14 वर्षको समय व्यतीत हुन लागेको छ। भगवान यो युद्धबाट विजय प्राप्त गरेर जगत जननी सीता भगवानका चरण कमलमा निवेदन गर्न लागिरहेका छन्। पाल्कीमा राखेर सारा लङ्कावासीहरूले चारैतिर श्रृङ्गार गरेका छन्, लङ्कालाई सीताराममय बनाएका छन्, अयोध्यामय बनाएका छन्। जहाँ रामको राज्य हुन्छ, जहाँ रामका भगवान रामका भजन उद्घोषहरू हुन्छन्, हे महादेवी, त्यो स्थान अयोध्या हुन्छ। अयोध्या मथुरा माया काशी काञ्ची अवन्तिका पुरी द्वारवती चैव सप्तैते मोक्ष द्वारिका भनेर बताइएको छ नि। यी सातवटै धामहरूमध्ये अयोध्यापुरी महत्व दिव्य भएछ। प्रभुको जहाँ मात्रै भजन मङ्गलहरू हुने गर्दछन्, भगवानका सौन्दर्य कीर्तन आदिहरू हुने गर्दछन्, उत्सव मङ्गलहरू बारम्बार हुने गर्दछन्, त्यो ठाउँमा दुःख कहाँ रहन्छ? त्यो ठाउँमा अमङ्गल कहिले रहन सक्छ र? मङ्गलै मङ्गलका खानी भगवान नारायण परमात्मा नै सर्वोपरि रूपले अवस्थित भइबक्सिन्छ। विभीषण आउनुभएको छ, उहाँको मन्त्रीमण्डलहरू सबै आउनुभएको छ, गुरु पुरोहितहरू आउनुभएको छ र प्रभु रघुनन्दन प्रभु राम लक्ष्मण जहाँ विराजमान हुनुहुन्छ, सुग्रीव नल नील जाम्बवान हनुमान, हनुमान बसेर सबैलाई पङ्क्ति मिलाइरहनु भएको छ। भिडभाड कसैले नगरौँ। बीचमा जनक नन्दिनी वैदेही पैदल यात्रा गरेर प्रभुका साथमा पाल्नुहुन्छ, सबैले दर्शन गर्नेछन्। किनभने महादेव महादेव महादेवितयं धुनी नरम मञ्जुत पापानी समुद्रमिव तो यदा। महादेव महादेव महादेवितयं धुनी नरम मञ्जुत पापानी समुद्रमिव तो यदः। सीताराम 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 भज सीताराम। चारैतिरबाट सज्जनहरू, सारा बाँदर सेनाहरू, यहाँ मनुष्य सेना भनेको छैन, बाँदर सेना। त्यसैले सारा यी जङ्गली जन्तुहरू भनेर हुँदैन, प्रभु नै सबैका हृदयमा राज गर्नुभएको छ। यी पनि बोल्न नसके पनि सम्पूर्ण सेवा आनन्द रूपको शोभा उनीहरूले पनि बुझ्दछन्। किनभने बुझ्नेवाला को हो त भने बुझ्नेवाला आत्मारूप ब्रह्म नारायण वासुदेव हो। कुन मन्दिरमा बसेर राम्रोसँगले गाउँदछ गाउँदछ, उसलाई कस्तो रमाइलो लाग्छ।
आनन्दत्व लाग्दछ र उसलाई खुसी लाग्दछ। यस्ता आनन्दका घनीभूत तत्त्व भगवान नारायण वासुदेव सर्वम परमात्मा सबैका कल्याणका विषय हुनुहुन्छ। अब जनक नन्दिनी वैदेही हिँडेर पाल्नु भएको छ, सबैलाई नमस्कार गर्नुपर्छ। या देवी सर्वभूतेषु दयारूपिणी संस्थिता, नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपिणी संस्थिता, नमस्तस्यै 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 नमो नमः। ती देवी जगज्जननी भगवतीलाई सबैले महादेवी, महाकाली, महागौरी भनेर नवदा भक्तिका की स्वरूपिणी भनेर पूजा गर्दछन्। तिनै महादेवीलाई महाकाली, महालक्ष्मी, महासरस्वती भनेर पूजा गर्दछन्। तिनै भगवतीलाई लक्ष्मी, चण्डी, भैरवी अनेक नामहरूद्वारा अर्चन गर्दछन् र तिनै महादेवीलाई आज हामीले जगज्जननी सीता भनेर पूजा गर्दैछौँ। बेग्लै भेद बुद्धि होइन। भगवतीका लीला अपरम्पार छन्। परमात्माकी अखण्ड अङ्ग कान्ति स्वरूपिणी जगज्जननी वैदेही हुनुहुन्छ। साक्षात् लक्ष्मी स्वरूप भवानी हुनुहुन्छ। उहाँले जब नजिकै आइरहनु भएको थियो, अग्निदेव यसै समयमा दिव्यमय अग्निमा अग्नि स्वरूप भएर प्रकट हुनुभयो र अग्निका बीचमा त्यो आइरहेको दिव्यमय छवि मायावी सीता त्यो अग्निमा प्रवेश गर्नुभयो। मायावी सीता अग्निमा प्रवेश गर्नुभयो र दिव्य जो सुरक्षित राखिएकी साँच्चैकी जगज्जननी वैदेही हुनुहुन्थ्यो, अग्निदेवले प्रभुका चरण कमलमा अर्पण गर्नुभयो। भगवानले यतिसम्म आमाहरूलाई माया गर्नुभएको छ, मातृशक्तिहरूलाई माया गर्नुभएको छ, शक्तिलाई यतिसम्म सुरक्षा कवच प्रदान गर्नुभएको छ। किन भन्दाखेरिमा युद्धको समयमा अनेक प्रकारका हानिकारक वस्तुहरू आउन सक्छन्, अनेक प्रकारका विघ्न बाधाहरू आउन सक्छन् र त्यसको रक्षाका लागि भगवानले अग्निदेवलाई आफ्नो सम्पत्ति रक्षा गर्नका लागि आदेश बक्सेको थियो। र आज असली कञ्चन सीता प्रभुका शरीर साथमा प्राप्त हुनुभयो। सीता महारानीले भगवानका चरण कमलको वन्दन गर्नुभयो। आफ्ना चाहिँ देवर राजा लक्ष्मणलाई वन्दन गर्नुभयो। सम्पूर्ण उपस्थित भएका राक्षसलाई वध गर्नलाई, भूभारलाई हल्का गर्नलाई, धर्मलाई चाहिँ आनन्द प्रदान गर्नका लागि धर्मको स्थापना गर्न भगवान परमात्माबाट गरिएका मायावी लीलाहरू सबैलाई स्मरण गरेर मायापति परमात्मालाई वन्दन गर्नुभयो। भगवान जनक नन्दिनी वैदेहीका साथमा भगवानको मिलन भयो। सीताराम भगवान की जय। सीताका चरण कमलमा बारम्बार वन्दन गर्दै आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। सीताराम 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 भज सीताराम, सीताराम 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 भज सीताराम। भगवानका चरण कमलमा सबैको चित्तवृत्ति लागोस्। जय होस्। हरि ओम तत्सत। जय सीताराम, हरि बोल। जय गौरी शङ्कर परब्रह्मणे नमः।